उनी हुन् लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तोष कुमार ओली। 2079 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट उम्मेदवारी दिएका ओलीले लम्कीचुहा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षको रूपमा विजय हासिल गरेका थिए। ओलीको व्यक्तिगत पहिचान छुट्टै छ, ओलीको काम गर्ने शैली छुट्टै छ। उनी जहाँ समस्या पर्छ त्यहीँ पुग्छन्, जसको परिवारमा समस्या पर्छ त्यहीँ पुग्छन्। नेतामा जनप्रिय भन्ने शब्द प्रयोग गर्ने हो भने सायद त्यो ओलीको लागि सुइटेबल हुन्छ होला, ओलीको लागि बेस्ट हुन्छ होला। अहिले पनि सन्तोष कुमार ओली त्यसरी नै काम गरिरहेका छन्, त्यसरी नै दौडिरहेका छन्। नयाँ आर्थिक वर्ष लागेसँगै सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण गर्ने समय पनि आएको छ। ओली अहिले प्रत्येक ज्येष्ठ नागरिकको घर घरमै पुगेर उनीहरूको कार्डलाई नवीकरण गराइरहेका छन्। देशका कैयौँ पालिकाका ओडामा ज्येष्ठ नागरिकले 4-5 घन्टासम्म लाइन बसेर नवीकरण गराउनु पर्ने अवस्था छ। ज्येष्ठ नागरिकले पनि सुशासनको ससमेत अनुभूति गर्न पाएका छैनन्। यस्तो अवस्थामा सन्तोष कुमार ओली एउटा नयाँ उदाहरण बनेर अगाडि आएका छन्। उनले सुशासनलाई घर दैलोसम्म पुर्याएका छन्। सन्तोष कुमार ओलीले वडा अध्यक्ष मन लगाएर काम गर्ने हो भने वडाका सम्पूर्ण बासिन्दाका सामान्य र आधारभूत सबै समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने एउटा उदाहरण पस्किएका छन्। हामीले गाउँ गाउँमा सिंहदरबारको नारा त सुन्यौँ, तर महसुस गर्न पाएनौँ। तर लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का बासिन्दाले भने त्यो पक्कै पनि महसुस गरेका छन्, किनकि त्यहाँ सिंहदरबार सन्तोष कुमार ओलीले ल्याएर आएका छन्। सन्तोष कुमार ओलीलाई त्यो सम्पूर्ण कामका लागि धेरै धेरै धन्यवाद। हामी तपाईँ जस्तै जनप्रतिनिधिको खोजीमा छौँ। यो राजनीतिक वितृष्णाको समयमा तपाईँ एउटा उदाहरण बनेर अगाडि आउनुभएको छ। तपाईँले गर्नुभएका काम सधैँ लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का बासिन्दाको मनमा रहिराख्नेछन्। प्रत्येक पटक उनीहरू सम्झिनेछन्, काश सन्तोष भएको भए। तपाईँका यी कार्यले लम्कीचुहा नगरपालिका वडा नम्बर 2 र लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का सम्पूर्ण बासिन्दालाई एउटा नयाँ आभास दिलाएको छ। युवा जोस र जागरको गतिलो उदाहरण वडा अध्यक्ष सन्तोष कुमार ओलीलाई फेरि पनि शुभकामना। आशा गर्छौँ तपाईँका क्रियाकलाप सधैँ यस्तै रहनेछन्। त्रिवेणी मिडिया, लम्की, कैलाली, नेपाल।